है। त्यो ठाउँ भनेको चाहिँ मैले
माथितिर हेर्नु त।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my new vlog. आज चाहिँ हामी थाइल्यान्डको फर्स्ट भिडियो हुनेछ है। कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, हजुरहरूलाई देखाउँछौँ सबै भिडियो। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छौँ र हामी पनि एकदम ठिक छौँ, ठिक होइन, बिन्दास छौँ। सो गाइज, यो चाहिँ मेरो थाइल्यान्डको फर्स्ट भिडियो हुनेछ है। म हजुरहरूलाई देखाउँछु। ल हेर्नु, ल हेर्नु, थाइल्यान्डको फर्स्ट भिडियो। छोरी कस्तो लाग्यो? गएको छैन घुम्न है। सो गाइज, हामी चाहिँ होटेलबाट तल आइसक्यौँ। अब हामी जान्छौँ सपिङ गर्न मलमा। हो, सपिङ गर्न जाँदैछौँ है हामी मल। यो है गाइस थाइल्यान्ड। अहिले चाहिँ यस्तो हुन्छ है, राति चाहिँ आम्मामामा, यहाँ त राति मात्रै चल्छ क्या, बवाल हुन्छ राति चाहिँ। राति चाहिँ है हामी एकछिन बाहिर गएको थियौँ, पानीहरू छ्यापेर भिजाइदिएर हामीलाई त। राति चाहिँ यहाँ एकदमै फुल ओपन हुन्छ, अहिले चाहिँ बन्द हुन्छ। गाइज, अब हामी जाँदैछौँ पटाया बिच, त्यसपछि हामी जान्छौँ मल। अहिले चाहिँ पटाया बिच। म तिमीलाई पिङ खेलाउँछु ल। त्यहाँ पटाया बिचमा छ त, मैले खेलेँ त त्यहाँ। मेरो छोरीको चाहिँ फर्स्टचोटि हो थाइल्यान्ड, उसलाई चाहिँ अब कस्तो लाग्छ, बल्ल त आज घुम्न स्टार्ट गरेँ है। अनि मलाई चाहिँ राम्रो लाग्छ, पहिल्यै घुमिसक्यो भएर। ए बिचमा आइसक्यौँ। ल हेर्नु, पुरै गर्मी गर्मी बढिसकेछ क्या, पसिना आउनु थालिसक्यो मलाई। औ नि मेरो मेकअप जाने भयो। यहाँ यसरी बस्छन्, इन्जोय गर्छन् बाटो बाटोमा। सो गाइज, यो चाहिँ पर्सि फेस्टिभलको लागि अरे। यो चाहिँ खोलाकै छेउमा हो है, रमाइलोको लागि। ल हेर्नु प्यारासुट कति, ल हेर्नु मेनु। हामी चाहिँ खाना बसिरहेछौँ, रक्सीहरू पनि पाउँछ। हेलो गाइज, हामी चाहिँ आमा छोरी रेस्ट गर्दै हामी कहाँनिर छौँ तर्स्यौँ त। सो गाइज, अब चाहिँ हामी यहाँ सपिङ गर्न जाँदैछौँ ऊ यो मलमा। यहाँको मल घुम्न आएको हामी। यस्तो छ है यहाँको मलहरू, ल हेर्नु। अनि हामी आमा छोरी यहाँ मलभित्र पनि बाहिर यसरी राख्छ क्या। यहाँनिर चाहिँ मलभित्र पनि यसरी बेच्छन् क्या। त्यो मलमा खाली खाली ठाउँहरू राख्दैनन्, थोरै हिँड्ने ठाउँ राखेर अनि यसरी बेच्छन्। हामी चाहिँ केही मनपर्छ कि भनेर आएको। 300 बाद 300 यहाँको पैसो यहाँ। अब छोरी, हामीलाई यहाँ चाहिँ मनपर्छ क्या हो? मन पर्दैन? त्यस्तो टी सर्ट चाहिएको थियो त हामीलाई नि। यस्तै त हो नि, मन पर्दैन? ल अब चाहिँ हामी यहाँ जाँदैछौँ यहाँनिर। सो गाइज, हामी चाहिँ अहिले यहाँ भूतघर अरे, भूतघर, भूतघरमा आयौँ। यहाँनिर टिकट काटेर जाने त्यहाँभित्र, तर मलाई चाहिँ डर लाग्छ। यहाँ मेसिन, ल हेर्नु कस्तो छ। यो डर लाग्छ मलाई त्यहाँभित्र जान। यस्तो छ यहाँनिर। आमामा, कस्तो राम्रो डिजाइन बनाएर राखेको हेर्नु न, कस्तो राम्रो। ल हेर्नु, वा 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 वा, डिजाइन बनाएर राखेको। अनि यहाँ हेर्नु भूत। ल हेर्नु गाइज, यही नै हो मल। यो चाहिँ गाडी हो, गाडी। सो गाइज, यो चाहिँ के हो थाहा भएन है, कस्तो राम्रो बनाएर राखेको क्या। सरी फोटो खिच न, योसँग मेरो पनि छ फोटो। ल गाइज, यो चाहिँ यसरी हेर्ने रहेछ क्या। ऊ त्यहाँनिर पुस गरेर, कहाँनिर पुस गर्ने, त्यहाँनिर पुस गरेर त्यसरी हेर्ने। हामीले अरू दुई तिनवटा नि हेरिसक्यो, भिडियो मात्रै नबनाएको। यहाँ चाहिँ हामी बसेर फोटो खिच्न पाइन्छ भनेर पाइएन। ऊ यहाँ केटीहरू कस्ता राम्रा राम्रा केटीहरू यसरी बसेका हुन्छन् फोटो खिच्नलाई। अनि यहाँ पनि म पहिल्यै आइसकेको छु। र किन आएको भन्नुहुन्छ होला भने होइन, यो भूतघर हो होइन, भूतघर, यो भूतघर भइहाल्यो होइन। यहाँ सबै भूतको गेमहरू हुन्छ। अनि यहाँ यस्तो निकालेको ल हेर्नु, भूतको लागि। हामीलाई चाहिँ भित्र जानु डर लागेर बाहिरबाट हेर्दा हामीले चाहिँ यस्तो भूतको घर हुन्छ। देख्नु भएको गाइस, भूतको घर, डक्टर सक्टर सबै हुन्छ त्यहाँ। ल ल हेर्नु, प्लेहरू एकदम राम्रो छ।
क्याट क्याफे अरे गाइज, यो चाहिँ क्याट क्याफे।
गाइज हेर्नु त, यहाँ त ल बिरालोको क्याफे अरे। ल यो मैले पहिलोचोटि देखेँ। ल हेर्नुहोस् कि बिरालोको घर, बिरालोको क्याफे। वाउ, नेपालमा पनि छ बिरालोलाई क्याफे। ल हेर्नु है गाइज यहाँनिर, वाउ, ल हेर्नु सबै थाइल्यान्ड, थाइल्यान्ड, थाइल्यान्ड। ल हेर्नु, ए त्यहाँ क्याफे, वाउ। हँ, मेरो छोरी चाहिँ यहाँ मसाज गरिरहेको छ पुरै बडी।
मसाज नगरेकै ठिक थियो होला, कस्तो हल्ला।
हामी चाहिँ मल गएर पनि घुमेर पनि अब फर्किसक्यौँ घरतिर। सो गाइस, थाइल्यान्डको त्यो मलहरूमा चाहिँ होइन यस्तो हुन्छ क्या प्राइस, भोलि बेला पनि आइटम आइटमको अनि प्राइस पनि आइटम आइटमको हुन्छ यहाँनिर चाहिँ। ल हेर्नु पुरा वाउ, ल मजाले मिलाएर राखेको हुन्छ। यो फलफुलहरू काटेर राखेको हुन्छ, अनि त्यो सिँगै फलफुलहरू। अब चाहिँ हामी जाँदैछौँ अर्को नयाँ ठाउँमा, एकदमै राम्रो ठाउँ छ बब्बाल। बिहान चाहिँ दिउँसो चाहिँ अलि त्यो मलहरू मात्रै घुमेको क्या, गर्मी हुन्छ नि त। अब चाहिँ जाँदैछु दामी ठाउँमा है त, हजुरहरूलाई देखाउँछु। के भयो? लु गाइस हेरौँ है थाइल्यान्ड उता एकदम राम्रो ठाउँ छ। यहाँ चाहिँ गर्मी पनि छैन है अहिले। ल हेर्नु, वाउ। पटाया गाइस, पटाया, पटाया।
बिचको भ्यू पनि।
बिचमा त उफ त्यो डुङ्गै डुङ्गा खाने ठाउँ कति। ए यहाँबाट त दुब्ली देख्दो रहेछ अहिले त्यहाँ ओरिजिनल हेर्नुहोस् गाइस,
मलाई हेर्नुहोस्।
गाइस यहाँ हेर्नु है, बुद्ध के हो, बुद्ध त नि, बुद्धको हेर्नु त अहिले स्टिल पूजा गरिराखेको हुन्छ नि यहाँ मान्छेहरू। हेर्नु दामी बुद्ध,
बुद्ध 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 के हो?
बुद्ध बुद्ध पूजा गरिरहेको हुन्छन् अहिले पनि। गाइस फेरि अर्को ठाउँमा जाँदैछु म चाहिँ, फुलै फुलहरू बाटोमा यस्तो राम्रो ठाउँमा जाँदैछु है त। फेरि अब त्यहाँ भ्याइ, यहाँ धेरै बेर रोक्दैन गाडीहरू चाहिँ, फटाफट गर्नुपर्छ अनि अलिअलि भिडियो बनाउँदै हिँड्ने हो। गाइस फुलै फुल भएको ठाउँ चाहिँ यो है। अब म यहाँबाट भित्र इन्ट्री गरेर देखाउँछु है त। यो चाहिँ यता वरिपरि यो चाहिँ यस्तो छ।
हिँड। सो गाइज, यो नै हो है त्यो ठाउँ भनेको चाहिँ मैले हेर्नु। वाउ,
अँ, देखाइरहेको छु। ऊ माथितिर हेर्नु त।
गाइस, ल हेर्नु यहाँ, ऊ यहाँ माथि माथि हेर्नु त, ऊ यहाँ परसम्म घर बनाएर राखेको। ल हेर्नु यहाँ मान्छे कति। यहाँ चाहिँ साँच्चीकै नै एकदमै राम्रो ठाउँ छ क्या। अनि यहाँबाट सर्लक्क यहाँ बसेर हेर्ने। ल हेर्नु, ल हेर्नु, मेरो छोरी यहाँ भिडियो बनाइरहेको छ। ऊ यहाँ माथि मान्छे बसेको। So guys, this is Pattaya. ल हेर्नु, यही हो है त यहाँ चाहिँ स्पेसल। सेम क्या सेम, मलाई जुन चाहिन्छ हो। सो गाइस, यहाँ चाहिँ यो चाहिँ सबभन्दा माथिको स्टेप हो क्या। यहाँबाट पनि देखाउँछु है हजुरहरूलाई, यता देखाउँछ र। ल सो गाइस, हामी चाहिँ यहाँ यो खाँदैछौँ आलु चिकन र आरामले खाँदैछौँ हामी। ल हेर्नु, आहा, म अहिले हेरेँ सबै खिचेर भ्याइयो गाइस। यतातिर पनि हेर्नु, ल हेर्नु, यहाँ दिमाग मान्छेको रुखमा। सो गाइस, रातिमा चाहिँ यहाँ यस्तो सिन छ है। यो चाहिँ रातिको सिन हो। ल हेर्नु। हामी चाहिँ फाइनल्ली रुममा आइपुग्यौँ है। दिउँसोभरि घुम्यौँ घुम्यौँ घुम्यौँ, यति राम्रो भएर अहिले आउने बेला एक गाइरिन पानी खनाइदियो। ल हेर्नु, लुथ्रुक्क भिजेर लुथ्रुक्क भिजेर बिचरा म र मेरो छोरी। ल हेर्नु त, यी यस्तरी भिजेर आउनु पऱ्यो। यहाँको फेस्टिभल चलिरहेछ क्या यता, फेस्टिभल भएको भएर। सो गाइज, आजको भिडियो यति नै हो। मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you, bye bye. त्यही किन त्यस्तो।